नमस्कार दर्शकवृन्द, तपाईँ लन्डन न्युज हेर्दै हुनुहुन्छ। म शिव भण्डारी। गैर आवासीय नेपाली सङ्घ एनआरएनए युकेको 26 जुलाईमा निर्वाचन हुँदैछ। अब उतार चढावहरू धेरै छन्, तैपनि फेरि एनआरएनको अर्को अधिवेशन हुन लागेको छ। यसैबीच केही निर्विरोध निर्वाचित हुनुभएका विभिन्न पदाधिकारीहरू हुनुहुन्छ। त्यसमध्ये आज हामीसँग महिला संयोजक को उम्मेदवारी दिनुभयो र उहाँको उम्मेदवारीलाई अर्को कोही पनि उम्मेदवारी दाबी गर्न आउनु भएन। त्यसपछि बिनु लामिछाने निर्विरोध निर्वाचित हुनुभएको छ। बिनुजी, यहाँलाई स्वागत छ। नमस्कार हजुर।
नमस्कार, लन्डन नेपाल न्युजलाई धेरै धेरै धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
तपाईँ अब विभिन्न प्लेटफर्महरूमा हुनुहुन्छ, आफ्नै सोसल मिडिया, आफ्नै बिजनेसमा पनि तपाईँ निकै सक्रिय हुनुहुन्छ र अहिले यो अलिकति उतार चढाव भएको बेलामा गैर आवासीय नेपाली सङ्घ एनआरएनए युकेको महिला संयोजकमा उम्मेदवारी दिनुभयो र निर्विरोध निर्वाचित हुनुभयो।
हजुर। हजुर, भएँ।
कसरी यस्तो भयो हजुर? किन यस्तो संस्थामा आउनुभयो अहिले?
है, मैले अब सामाजिक कार्यमा काम गर्दै आइरहेको धेरै वर्ष भइसकेको पनि छ होइन, र समाजमा अब हरेक व्यक्तित्वहरूलाई मैले के गरेको छु भन्ने कुरा पनि उहाँलाई अलरेडी नै जानकारी नै छ। अनि यो एनआरएनमा मलाई यो साल मात्र होइन, पहिलाको सालमा पनि मान्छे अब अलिक अग्रज एनआरएनमा धेरै वर्ष काम गरिरहनु भएका उहाँहरूले सल्लाह सुझाव दिएर आउनुपर्छ बहिनी तपाईँ भन्नुभएको थियो। अब त्यतिखेर आफ्नो समय परिस्थितिहरू सबै मिलिरहेको थिएन र यो वर्ष चाहिँ मैले चाहिँ अब आफ्नो समय, बच्चाहरू पनि हुर्किँदै गए, आफूसँग अलिकति टाइम पनि होला र मैले जानेका केही बुझेका कुराहरू आफ्नो एनआरएनको माध्यमबाट यत्रो ठुलो प्लेटफर्मबाट चाहिँ मैले अब समाजमा चाहिँ अझै अझै धेरै काम गर्न सक्छु भन्ने आशा लिएर चाहिँ अनि महिला संयोजकमा चाहिँ मैले आफ्नो निवेदन दिएकी थिएँ। अब लकिली भन्नु अथवा भाग्यले भनौँ, I don't know होइन, तर यस अब निर्विरोध भएँ। I am feeling very lucky for that है। अब let's see what's gonna happen.
तर तपाईँ नर्सिङ एसोसिएसनमा पनि आबद्ध हुनुहुन्छ र अन्य विभिन्न सङ्घ संस्थामा पनि हुनु गर्दाखेरि यही एनआरएनकै अलिकति विवादले केन्द्रदेखि एनसिसीसम्मका विवादहरू छन्, तर महिला संयोजकमा आएर केही काम गरौँला भन्ने एकजना युवा तपाईँ महिलाले त्यस्तो वातावरण बन्ला र भनेर भन्न प्रश्न गर्नुहोस् न भन्छन्।
वातावरण त आफूले बनाउने हो होइन। संस्थामा अब कहिले उतार चढावहरू भइ नै रहन्छ। अब त्यही उतार चढावमा अहिले एनआरएनको नराम्रो उतार चढाव हुँदै होला, तर त्यसको मतलब यो होइन कि भविष्यमा गएर चाहिँ राम्रो काम नगर्ला भन्ने त भन्न सकिन्न। त्यो कारणले गर्दाखेरि चाहिँ कतिपय कुरा आफूमा पनि निर्भर हुने कुरा हो। आफूले कस्तो खालको कुरालाई चाहिँ अगाडि लिएर जाने र कसलाई चाहिँ आफूले चाहिँ इग्नोर गर्दै त्यसलाई चाहिँ हुँदैन भन्दै गर्ने, आफ्नो पनि त आफ्नो कुरा पनि त राख्न पाइन्छ नि त। त्यही भएर मैले ती नेगेटिभ कुराहरू सबैलाई बिर्सेर मैले चाहिँ पोजिटिभ कुरा चाहिँ मैले के गर्न सक्छु त समाजको लागि भनेर चाहिँ म आएको हुँ र म त्यही नैमा अडिग रहेर अगाडि बढ्नेछु।
हजुर, हुन त रक्षा थापा जस्तै एकजना महिला उपाध्यक्षमा आउनु भएको छ, त्यस्तै अरू महिला सक्रिय दिदीबहिनीहरू पनि इङ्ल्यान्ड राज्यका दुईजना दिदीबहिनीहरू पनि यसैमा आउनु भएको छ, यही संस्थामा जोडिनु भएको छ। अब त्यस्तो नकारात्मक दृष्टिकोणले पनि कसैले नहेरौँ, तर पनि काम गर्नलाई एउटा पारिवारिक व्यापार व्यवसाय सबै सहज भएर यो 2 वर्ष कार्यकालका लागि तपाईँले समय निकालेर एनआरएनलाई एक तह माथि महिला दिदीबहिनीहरूका हकहितका कुराहरू गर्न सक्नुहोला त?
सकिन्छ, किन नसकिनु। एनआरएन प्लेटफर्म एकदमै ठुलो प्लेटफर्म हो होइन। अब यो एनआरएनए भन्ने त नेपाललाई जोड्ने एउटा पोलिटिक्सलाई जोड्ने एउटा प्लेटफर्म हो नि त। यत्रो ठुलो प्लेटफर्ममा आएर मैले डेफिनेटली नै आफ्ना कुराहरू राख्न पाउँछु र पाउनु पनि पर्छ र मैले एज अ वुमेन कोअर्डिनेटरको रूपमा मैले यी कुराहरूलाई अगाडि लिएर जानेछु।
बिनुजी, अब एनआरएनको 26 पछि तपाईँ अफिसियली एनआरएन युकेको महिला संयोजक हुनुहुन्छ, महिला कोअर्डिनेटर हुनुहुन्छ। आम दर्शक साथीहरू र गैर आवासीय नेपाली सङ्घभित्रका पुराना नयाँ जोडिने सबैलाई केही भन्न चाहनुहुन्छ यति बेला प्रत्यक्ष?
म जति पनि क्यान्डिडेटहरू हुनुहुन्छ उहाँहरू सबैजनालाई बेस्ट विसेस दिन चाहन्छु। 26 जुलाईमा चाहिँ चुनाव रहेको छ। आफ्नो ठाउँमा अनलाइन भोटिङ छ, कहीँ जानु पर्दैन। हजुरहरू सबैजनाले भोट दिएर आफूलाई को मनपर्छ, हाम्रालाई होइन राम्रालाई जिताउनुहोस् भन्छु म। र जो जो कमिटीमा आउनुहुन्छ उहाँहरूसँग बसेर म काम गर्न म एकदमै रेडी, जोस जाँगरका साथ आएको छु।
तपाईँको कुनै प्यानल छ कि छैन?
मेरो प्यानल, म स्वतन्त्र मान्छे, स्वतन्त्र रूपमा आएको छु र म काम गर्दा पनि म स्वतन्त्रको रूपमा नै अगाडि बढ्नेछु।
हजुर, बिनुजी, अन्य केही निवेदन बाहेक आजका लागि यो छोटो संवाद यहीँ टुङ्ग्याउँछु। Thank you so much हजुर।
धन्यवाद, लन्डन नेपाल न्युजलाई धेरै धेरै धन्यवाद छ हजुरलाई।
Thank you. बिनुजी हुनुहुन्थ्यो महिला कोअर्डिनेटर 26 जुलाईमा हुने गैर आवासीय नेपाली सङ्घ एनआरएनए युकेको निर्वाचनमा अलरेडी उहाँ निर्विरोध निर्वाचित हुनुभएसँगै हामीले छोटो संवाद गरेका छौँ। Thank you so much for watching London News.